मेरो साथी हिरोनी हो, हिरोनी। मेरो साथी चाहिँ पुल तर्नु अगाडि। अहिले झर्ना घुमिवरी आइसक्यौँ अनि सुन्तला किन्दैछु। हेलो नमस्ते
हेलो, नमस्ते, सेवा सेवारो।
सम्पूर्ण मेरो युट्युब फ्यामिली, अनि स्वागत छ सुनमा ब्लगमा। हामी दुईजना चाहिँ आज उपस्थित भइसकेको छौँ नयाँ भिडियो लिएर। अनि हामी आज चाहिँ भेडेटार जान लागेको। अनि हामी चाहिँ आज दुईजना मस्ती इन्जोय गर्नेवाला छौँ र तपाईँहरूलाई म के कति के कस्तो हुन्छ सबै देखाउने नै छु। अनि हामी चाहिँ फाइनली रेडी भइसक्यौँ। अनि यता मेरो ब्युटिफुल ब्युटिफुल लेडी।
कस्तो तारिफ गरिदिएको हौ झुम।
अनि अब चाहिँ हामी हिँडेको ढिलो भइसक्यो हैन।
यस,
अनि आज हामी के के गर्छौँ हेर्दै जानु होला भन्दै let's go.
हेर्दै जानुहोला। नलडै फेरि।
फाइनली गाइज हामी दुईजना चाहिँ जाँदैछौँ नमस्ते झर्ना। हाम्रो चाहिँ अनप्लान है यो चाहिँ हैन।
हजुर हो,
यहाँदेखि हामीलाई चाहिँ 20 मिनट लाग्छ अरे, तर हिँड्नु सक्नेलाई भरे हामी 2-3 घन्टा लाग्छ होला है।
हिँड्नु सक्नेलाई भन्नुभएको विशेष 2-3 घन्टा त पिच नभने पनि जाडो रहेको छ होइन,
होइन स्त्री होइन। मौसम चाहिँ एकदम खुलेको छ, राम्रो छ, राम्रो राम्रो बेस्ट, ए बेस्ट
धेरै राम्रो छ। तर यताको त्यही हो जाडो भन्नेहरू
ब्युटिफुल। मेरो नयाँ चप्पल चाहिँ खिने पर्यो नि त अब। अनि
टेन्सन भइसक्यो यसलाई, यसको नयाँ चप्पल चुटी जान्छ कि भन्ने डर भइरहेछ है। म चाहिँ खै मेरो यत्रो केही नगरी थचक्क बसेर आउँदा नि खुट्टा दुखिरहेछ, दाहिनेको भिलामा दुखिरहेछ। यो पनि केही छैन, हामी
चिसो हावा खाँदै हामी जाँदैछौँ।
चिसो हावा खाँदै घरिघरि सिनुको बास्ना सुन्दै
अबको टाइममा चाहिँ मौसम खुल्छ क्या, उयो के अरे पछि कि कहिले पो धुम्मिन्छ क्या, पानी परेको बेला होला हौ। अस्ति कला र हामी जाँदा त धुम्मेर धुम्मेर गाउँमा सिन हेर्दै जाउँ भनेको त
त्यो बेला त वा यता त डस्टबिनहरू पनि राखिदिएको रहेछ,
हामीले खानेकुरा पनि लिएर आउनु पर्थ्यो नि हामी पनि सुन्तला है।
खानेकुराको टेन्सन नहुनु।
जाँदैछौँ, यस्तो घारी घारी छ।
अब कस्तो धन्न मान्छेहरू चाहिँ हिँड्छ रहेछ है होइन।
ल अब हामी बिच बिचमा भेटौँला है
त्यो चाहिँ है साथीहरू,
साथीभाइ सबैजना।
बाटो हेर्दै हिँड। मेरो अहिले मेरो लड्यो भने फेरि
ल यहाँ पनि होटल रहेछ है,
यो होटल हो, यो होटल हो।
होला नि। पहिरोले यहाँ त राति आयो भने त सुवा बनाउँछ होला नि हौ। सुन्तलाको सिजन पनि आएछ। हुन्छ
कसरी हो?
150।
150 रुपियाँ
तल साथीले पनि राखिदिन्छु भनेको छ।
धरानमा त कतिको थियो हौ
खै यहाँ पहिरो गएछ नि त। हे गाइज यस्तो बाटो हिँड्दै जाँदैछौँ।
यो।
यो मेरो नयाँ चप्पल सुवा हुन्छ होला।
मेरो त
मेरो चाहिँ यसरी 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 गएको छ, माथिदेखि पानी आउँदैछ।
गएको छ। पानी झर्नु थाल्दैछ, पानी झर्नु थाल्दैछ। कस्तो तैँले त यहाँ गुर्दुङ टुङटुङ भत्केको देखिस् क्या, पहिरो जाँदैछ। यो पनि अब
कस्तो ओए नडराएको क्या, घरहरू यहीँ छ, राति डर लाग्दैन थियो कि?
धमलालाई जिताउने गफ लाउँदैछ यो पनि। ए अनि यस्तोमा कसरी बस्नु, गाडी पहिरो आइहाल्छ, पानी पर्दा डर हुँदैन।
अन्त 80 रुपियाँ 40 रुपियाँ गोटा। हामी चाहिँ यहाँनिर टिकट काट्नु पर्दो रहेछ, टिकट काट्दैछौँ। यहाँदेखि कति मिनट लाग्छ दाइ? 12 मिनट। हिँड्नु सक्नेलाई कि नर्मल? हस्,
अब बढी हिँड्नु सक्ने
यहाँदेखि अब 12 मिनट लाग्छ। अरे गाइज 12 मिनट।
हामी।
तिमी हिँड त अगाडि कस्तो देखिन्छ?
म त धेरै राम्री आउँछु, म धेरै राम्री आउँछु, मान्छेहरू ढल्छ त्यो।
वाउ, ए कुन चाहिँ हिरोनी हो क्या? हिरोनी कसम मेरो साथी हिरोनी हो, हिरोनी। वाउ कस्तो राम्रो है, हरियाली।
यसरी भर्याङै भर्याङ हिँड्नु पार्दो रहेछ।
बिस्तारै आऊ साथी, लड्छौ। मेरो एक मात्र प्रिय मित्र लड्यो भने फेरि म बोक्न सक्दिनँ।
मेरो साथी चाहिँ पुल तर्नु अगाडि ढोक्दैछ, म पनि।
ढोक्नु जरुरी छ।
हामीलाई रक्षा गरिदिनुहोस् भगवान।
ल ल ल।
जाँदैछौँ है।
के अरे, मलाई धेरै सुकुन खुसी मिलिरहेको छ।
सुकून है, सुकून मिल रहा है। ल फेरि गएको है।
बाटो चाहिँ हेरेर हिँड, मान्छेहरू तर्सिन्छ अनि
हम दोनों के अरे
एकछिन पक्रामा बेला जानु मासु सुनेर तर्सिन्छ।
केटाकेटी केटाकेटी त उकालो रहेछ, धारा होइन भने
अति उकालोमा कस्तो आइरहेछ।
भाइहरू अघि घुमेर आएको। कति टाढो छ?
यहाँदेखि तलदेखि यहाँ जति,
हो,
तलदेखि यहाँ जति अझै आधी नै पानी।
माथि त हामी दुईजना मात्र हुन्छौँ कि क्या हो।
के थाहा, झन् रमाइलो नि हाम्रो
ऊ आन्टी एक्लै त जाँदैछौ, देखेछु।
देखेँ आन्टीलाई हिँड्नु भए पनि हिँड्ने साथी
मलाई हिँड्नै सक्दिनँ कि क्या हो।
त्यस्तो भन्नु हुँदैन यहाँ।
आज यो लगाउँ न आइज
खै ढुङ्गा नै त छैन।
भरे फर्किँदा ल। यस्तो चाहिँ राख्यो भने मनोकामना पुग्छ अरे होइन। के राखेको भन्छ है यसलाई?
खै यसलाई के भयो, मलाई त थाहै छैन।
हामी चाहिँ जाँदैछौँ दुईजना टुक्को टुक्को टुक्को।
ओ प्लिज, टुकुर टुकुर चाहिँ हिँड्नु सकेको छैन। कुनै एङ्गलदेखि पनि यहाँ पक्रिँदै पक्रिँदै जाँदैछ।
ल अहिले भेटौँ ल गाइज। गाह्रो भयो सास बढेर।
अझै माथि त्यत्रो सिँढी देखिन
हामी चाहिँ झर्ना आइपुग्न पुग्न लागेको अवस्था।
नबनाउँदा लड्छस् ओइ।
लड्दैन हौ।
भरे तेरो यत्रो चप्पल चिप्लेर भैँसी बस भने
यो चाहिँ बाँसको पुल बनाइदिएको रहेछ।
सक्दिनँ तँलाई। Oh my God! जरा बाटो देखे और धीरे चलो। मेरो
तर म जस्तै दुईजना आन्टी जाँदै हुनुहुन्छ।
पछि पनि होइन, हामी बिहे गरेर पनि यस्तै आन्टी हुनुहुन्थ्यो, अनि हामी आउनुपर्छ।
ल ल ल ल,
तर बिहे गरेर म कहाँ यो कहाँ हुन्छ होला, तर पनि केही छैन। अहिले नै घुम्नु पर्छ यस्तो बाटो।
यस्तो छ बाँसको बनाएको, टक्रक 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 हिँड्दैछ हामी चाहिँ।
यो बनाउनु कति टाइम लाग्यो होला नि?
यस्तो त धेरै लाग्दैन हौ।
अस्ति सबै बाढी पहिला चलेको होला।
चिसो मौसम आइरहेको छ। अनि यहाँदेखि उकालो जानुपर्ने, उकालो।
यस साथीहरू,
आऊ, कस्तो लागिरहेको छ?
एकदम रमाइलो, एकदम पिस
अच्छा हो, फ्रेस भइरहेछ नि।
फ्रेस। मलाई कस्तो माथि जस्तै भइरहेछ।
ल फाइनली हामी चाहिँ झर्ना आइपुग्यौँ। झर्ना
हेर्न बाटो, बिस्तारै हिँड,
फोन झऱ्यो भने तल
बिस्तारै हिँड।
आइज न। चेन्जिङ रुम पनि रहेछ नि त यहाँ।
कस्तो डर लाग्ने ठाउँ हौ।
लुगा बोकेर आउँदा नि हुन्थेछ क्या,
भरे कसरी भन्ने यार,
फर्किहालिन्छ नि।
तिनजना लाग्ने जस्तै भयो। हो कि
कस्तो झर्ना पानीले भिज्यो क्या। यो चाहिँ डढेर छ है गाइस, डढेर छ। हामी चाहिँ अहिले झरनामा एकदमै रमाइलो इन्जोय भिडियोहरू गऱ्यौँ अनि हामी फर्केको। अहिले चाहिँ बाटो चाहिँ यस्तो उकालो छ क्या, उकालो। कस्तो भयो?
ओभर दामी रहेछ यार।
हो,
तर हामी ओभर ढिलो आएछौँ क्या, अलिक छिटो आउनु पर्थ्यो।
किन? ठिकै छ त।
यहाँ हेर न हालत।
अब हामी चाहिँ साथीकोमा जाने हो, सिमसेवा निस्किने हो। सिमसेवा कि के पो भन्छ हौ, सिमसेवा निस्किने हो साथीको दोकान।
है
अनि उकालो लाग्छौँ फोटो भिडियो गर्दै। हाम्रो भिडियो के कस्तो लाग्दैछ
अब आजलाई
कृपया सपोर्ट गरिदिनु होला। सुकमा भ्लगलाई चाँडोभन्दा चाँडो 1K पुर्याइदिनु होला। अनि म
हस् धन्यवाद।
केक काट्ने छु 1K को। अनि हामी त्यो पारी हुँदै जाने हो। मेरो ब्युटिफुल साथी।
सब हिलै हिलो भयो होइन, अब त्यही भएर बिदा चाहन्छु।
अहिले झर्ना घुमिवरी आइसक्यौँ अनि सुन्तला किन्दैछु। सुन्तला
टेस्ट गर्न कस्तो छ?
ठिकै हो, तर यो धेरै अगाडि टिप्नु भएको रहेछ।
गुलियो नै छ होला। झर्ना चाहिँ डाँडा पारी छ।
अनि खै भन्न ल यता छान्ने।
के भन्नु, म किवी किन्छु, तिमी यहाँ पकाउनु।
अनि मेरो साथीले चाहिँ किवी लाने अरे, किवी।
आमाको फेभरेट हो नि त हौ। यो चाहिँ यतै फलाउनुहुन्छ कि बाहिर? यो मात्रै पहाडबाट ल्याएको।
म चाहिँ सुन्तला खाँदैछु।
मजाले खाएर त बोल। त्यहाँदेखि
यो सुन्तला चाहिँ जाडो बेलामा घाममा बसेर मजाले खाने दिन आउँदैछ।
तलतिर जाडै हुँदैन, गर्मी गर्मी।
हुन्छ नि जाडो। अब हामी यहाँदेखि तलतिर जान्छौँ। साथीकोमा भिडियो हेर्दै गर्नुहोला, होइन त? बासी सुन्तला है,
तर पहाडको कस्तो लोकल मिठो छ क्या बासी भए पनि। धरानतिर कस्तो हुन्छ?
हात चाहिँ धोएर खानुपर्छ। के चाहिँ
हुन्छ हुन्छ, लगाइदिनु न। हुन्छ। लैजाऊ पछ्यौरीले बाली लैजाऊ।
कस्तो अप्ठ्यारो
लो लो लो। हामी चाहिँ अहिले पूजाको साथीको घर गइरहेको छौँ।
पछाडि चाहिँ हेर्न साले आउँछ।
छैन छैन।
म यो हिल त बोकेर जाउँ होला हौ, होइन?
पछाडिबाटै जाउँ होला हौ,
कहाँ पछाडि छैन बाटो,
पर ठाडो पुग्दैन त्यहाँबाट।
चढ न चढ।
म त चढ्छु नि, कति कसरी चढ्थेँ?
हामी यहाँ उकालो जाँदैछौँ, उकालो। कस्तो राम्रो ढुङ्गा। सकिन्छ क्या होइन?
इन्डिङ गरिदियो हौ अब त।
इन्डिङ गर्नु। यो अहिले चाहिँ घाम अस्ताउन लागेको छ, 5 बजिसक्यो। हामी चाहिँ भाइरल डाँडामा भिडियो बनाउँदैछौँ।
हो भाइरल।
कतिजना त यहाँ आइसक्नु भएको होला, हामी कहाँ छौँ भनेर थाहा पनि छ होला। ऊ यो तलको चाहिँ के हो रहेछ योहरू चाहिँ
त्यो अघि थियो त हौ।
के को फार्म होला है? हस् हुन्छ। अब हाम्रो पालो।
आउँदैन।
हामी चाहिँ घुमी ओरी अहिले चाहिँ खाजा खानलाई भेडेटारमा निस्किरहेको छौँ। अनि आजको भ्लग के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला र सुकमा भ्लगलाई चाँडोभन्दा चाँडो 1K पुऱ्याइदिनु होला।
जे जस्तो लागे पनि रमाइलो भयो हामीलाई,
एकदम दामी चिसो मौसम।
नाकबाट हुन थाल्यो।
अनि हामी यहाँ खाजा खान्छौँ, त्यसपछि सिधै धरानतिर झर्छौँ भन्दै सुकमा भ्लगबाट बाई।
बिदा हुन्छौँ।
मेरो ब्युटिफुल लेडी, यो चाहिँ सिङ्गल छ है, सिङ्गल कोही हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला भन्दै बाई।